नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ दशैंको लागि भने डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आज 8 सेप्टेम्बर 2025 सोमबारको दिन परेको छ र त्यसपछि भने तपाईहरुको नाम नलिकन यो कार्यक्रम सुरु नै हुँदैन। र अब भने तपाईहरुको नाम लिइहाल्छु। पासाङ डिकी शेर्पा, केसरी राई, एनोस तामाङ, बिर्जामन सुब्बा, त्यसपछि धनशिला गुरुङ अनि निकलस खवास, सञ्जीव अनि दियो मास्के अनि रिन्छेन लेप्चा, गोपाल खरेल, रणबहादुर तामाङ, दिवेश दुङमाली, दिपेन छेत्री अनि शारदा राई। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले हेर्नु मात्रै हुँदैछ, लाइक मात्रै गर्नुहुन्छ, कमेन्टहरू गर्नुहुन्न, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ आजको पहिलो खबरपट्टि लागिहालौँ। भारतको हकी टिमले हकी एसिया कपमा साउथ कोरियालाई 4-1 ले हराउँदै एसिया कप च्याम्पियनसिप जितेर च्याम्पियन बनेको छ। यो जित भारतले 8 वर्षपछि हात पारेको जित रहेको छ, त्यसैले पनि यो जित एकदमै स्पेसल रहेको छ। र यो जितको साथै भारत फेरि च्याम्पियन बन्न सफल बनेको छ भने र यसका साथै भारत विश्वकप हकी जुन 2026 मा बेल्जियम र नेदरल्यान्डमा हुन गइरहेको छ, त्यसका लागि पनि क्वालिफाई भएको जानकारी प्राप्त भएको छ। र हाम्रो भारतको हकी टिमलाई आगामी 26 मा हुने हकी वर्ल्ड कपको लागि भने शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब भने अर्को खबर, मङ्पु बडी बिल्डिङ अनि फिटनेस एसोसिएसनद्वारा आयोजित मिस्टर मङ्पु अनि first strong man and women, त्यसपछि first open men's classic bench press power lifting championship अनि inter Mungpoo classic bench power lifting championship, यसरी धेरैवटा प्रतियोगिताहरू आयोजना गरेको थियो। र यो प्रतियोगिताहरू चाहिँ रविन्द्र भवनमा सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ भने यो प्रतियोगितामा धेरैजना एथलिट्सहरूले चाहिँ भाग लिएको थियो। र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा भने सभासद रतन कुमार थापा उपस्थित रहेको थियो र यो भन्दा बाहेक पनि धेरै अन्य अतिथिहरू पनि उपस्थित रहेको थियो भने यो प्रतियोगिता एकदमै भव्यताका साथ सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र यस्तो प्रतियोगिताहरूले चाहिँ एथलिट्सहरूलाई मनोबल दिने अनि उहाँहरूलाई अझै राम्रो गर्नुका लागि प्रोत्साहन गराउने पनि आयोजकहरूले बताएको छ। र अब भने अर्को खबर, हाम्रो छिमेकी देश नेपालमा आज युवा पुस्ता अर्थात् जेनजीहरूले चाहिँ सोसल मिडिया ब्यानको विरोध साथै राजनीतिक भ्रष्टाचारको विरोध जनाउँदै देशभरि र्याली गरेको थियो। र सुरुमा त यो र्याली एकदमै राम्रो प्रकारले शान्तिपूर्ण ढङ्गले भइरहेको थियो भने पछिबाट युवाहरू अलिकति उग्र हुँदै गयो। त्यसपछि कतिपय ठाउँमा आगजानीको घटनाहरू भयो। त्यसपछि भने पुलिसले आँसु ग्यासहरू पनि प्रहार गरेको थियो, गोली पनि चलेको थियो र यही घटनाहरूमा धेरैजना युवाहरू घाइते भएको समाचारहरू पनि आएको छ भने देशका कुनै कुनै भागहरूमा केही युवाहरूको मृत्यु भएको पनि खबरहरू प्राप्त भएको छ। र यो विशेष गरी सोसल मिडिया ब्यान अनि भ्रष्टाचार विरुद्धको र्याली अनि यो प्रदर्शन रहेको थियो भने यसले युवाहरूलाई घाइते बनाएको छ र कतिपय युवाहरूको ज्यान पनि गुमेको छ। अब भने यो घटनाक्रमले कस्तो खालको मोड लिन्छ त्यो भने हेर्न बाँकी नै छ। र हामी तपाईहरूलाई आगामी दिनहरूमा के कस्तो अपडेटहरू आउँछ नेपालबाट हामी भन्नेछौँ। र अब भने अर्को खबरमा हामी चाहिँ गइहाल्छौँ। अर्को खबर चाहिँ रहेको छ, 3 महिनाको लामो बन्दपछि अब पर्यटकहरूको निम्ति फेरि नर्थ सिक्किम खुला भएको जानकारी प्राप्त भएको छ। र खुला हुने क्षेत्रहरूमा चाहिँ लाचुङ रहेको छ, जिरो पोइन्ट रहेको छ, जङ्खु रहेको छ अनि युमथाङ भ्याली रहेको छ। र अहिलेलाई भने लाचेन अनि गुरुदुरुङमार चाहिँ अहिले पनि फेरि बन्द नै रहने जानकारीहरू आएको छ। र खुल्ला भएका ठाउँमा घुम्न जानको लागि भने एउटा कन्डिसन राखेको छ।
त्यो चाहिँ टुरिस्टको लागि पनि हो अनि एजेन्टहरूको लागि पनि हो। र त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ 2 रात अनि 3 दिनको लागि कम्तीमा पनि बुक गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनेको छ। र यो चाहिँ पर्मिट सेल गाइडलाइन अनुसार नै भनिएको जानकारी पनि गराएको छ। र समग्रमा भन्नुपर्दाखेरि नर्थ सिक्किम चाहिँ अब पर्यटकहरूको लागि खुला भएको जानकारी गराएको छ। र अब भने अर्को खबर, फिटनेसको क्षेत्रमा फेरि कोर एनर्जी जिमका सदस्यहरूले जिमको साथै खरसाङको पनि नाम राखेको छ। उनीहरूले हालै भएको फर्स्ट नर्थ बेङ्गल फिट एक्सपो 2025 जुन परी प्रडक्सन सिलगढीको आयोजनामा भएको थियो, त्यसमा धेरै टाइटल्सहरू हात पारेको छ, मतलब जितेको छ। जस्तै कि वुमेन्स डेडलिफ्टमा शालिन थापाले जितेको छ गोल्ड मेडल भने रुबिना खातुनले पनि गोल्ड मेडल जित्न सफल भएको जानकारी प्राप्त भएको छ। र मेन्स बेन्च प्रेसमा भने प्रमु तामाङले गोल्ड जितेको जानकारी प्राप्त भएको छ। यसरी नै अन्य अरू पनि धेरै टाइटलहरू पनि जितेको जानकारी प्राप्त भएको छ। यसरी लगातार रूपमा कोर एनर्जी जिमका सदस्यहरूले जहाँ पनि गएर पार्टिसिपेट गर्छन् त्यहाँनिर उनीहरूले धेरै मेडलहरू ल्याएर आफ्नो जिमको साथै खरसाङको पनि नाम राखेको छ। उहाँहरू सबैजनालाई हाम्रो तर्फबाट पनि बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब भने अर्को खबर, जीटीए चिफ अनित थापाले नेपाली अकादमी भवन निर्माण कार्यको स्थलगत भ्रमण गरेको जानकारी प्राप्त भएको छ र यो निर्माण कार्य मार्च 2026 भित्र पुरा गर्ने पनि उनले बताएको छ। र उनले यो निर्माण कार्य जुन गतिमा हुनुपर्ने थियो त्यो गतिमा नभएको भन्दै इन्जिनियर र आर्किटेक्टहरूसँग बसेर कुराकानी पनि गरेको जानकारी प्राप्त भएको छ। साथै उनले भवनमा चाहिने बुनियादी कुराहरूको सूची बनाउन अमर लामा, अनुज थापा र विजय कुमार राईलाई जिम्मा दिएको पनि जानकारी प्राप्त भएको छ। र अब 2026 को मार्च महिनाभन्दा अगाडि भने हामीले नेपाली अकादमी भवन पाउने जस्तो देखिएको छ। र अब अर्को खबर चाहिँ रहेको छ सिलगढी जलपाइगुडी गोर्खा फुलपाती शोभायात्रा उत्सव समितिले एक महिना अघिदेखि नै यसपालिको फुलपाती शोभायात्रा भव्य तरिकाले मनाउने योजना बनाइरहेको छ। र यो समिति 20-22वटा क्षेत्रीय समितिहरूलाई एकबद्ध पारेर चाहिँ बनेको समिति रहेको छ। र यो समितिले यस वर्ष चौथो वर्षको रूपमा फुलपाती मनाउँदैछ र सबैजना एकदमै उत्साहित पनि रहेको जानकारी प्राप्त भएको छ। र अरू बेला जस्तै यो पालि पनि एकदमै भव्य तरिकाले सिलगढी क्षेत्रमा चाहिँ फुलपाती शोभायात्रा निकाल्ने तयारीमा लागि परेको छ। र अब भने अर्को खबर, जीएनएलएफका केन्द्रीय समितिका सदस्य प्रवेश राईले भारत सरकारले गोर्खाहरूको निम्ति संवैधानिक व्यवस्था छिनोफानो गरिसकेको तर अब 2007 को षड्यन्त्र नहोस् भनेर भनेको छ। र यो सँगसँगै उनले यो वक्तव्य मङ्पू पार्टी कार्यालयमा भएको एउटा सभामा दिएको थियो, जसमा चाहिँ पार्टी अध्यक्ष मन घिसिङको निर्देशनमा यो सभा राखेको पनि उनले बताएको थियो। र उनको अनुसार चाहिँ अब भारत सरकारले हाम्रो गोर्खाहरूको संवैधानिक व्यवस्थाको लागि छिनोफानो गरिसकेको छ र अब चाँडै नै घोषणा पनि गर्छ जस्तो उनको भनाइ अनुसार देखिरहेको छ। अब हामी भने पर्खिनेछौँ, हेर्नेछौँ के कस्तो निर्णयहरू केन्द्र सरकारबाट आउनेछ भनेर। किन भन्दाखेरि सबै गोर्खाहरू आशावादी नै रहेको छ। र हिजो अस्ति मात्र पनि हाम्रो एमपी राजु विष्टले एक महिनाभित्र केही न केही घोषणा केन्द्र सरकारले अवश्य गर्छ भनेको थियो। अब त्यो एक महिना पनि बित्न लागिसकेको छ। र अब भने अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेत्री नोरा सुब्बाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पाँचौं स्थापना दिवसको अवसरमा पार्टीको तर्फबाट शुभकामना व्यक्त गरेको छ। र साथै उनले के भनेका छन् भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जे जे कामहरू पनि गरेको छ त्यो कामहरूको अझै बढोत्तरी भएर जाओस् भनेर पनि शुभकामना दिएको छ। र यसका साथै अन्य इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेताहरूले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवसको अवसर पारेर शुभकामना व्यक्त गरेको हामीले सोसल मिडियाहरूमा देखिरहेका छौँ। र अब अर्को खबर, कलकत्ता हाइकोर्टले गभर्मेन्ट टिचर्सहरूले प्राइभेट ट्युसन पढाउने सम्बन्धमा एउटा सुनवाई गर्दै यस्तो खालको टिचरहरूलाई कडा कारवाही गरिने भनेर बताएको छ। कोर्टले हालै प्राइभेट ट्युसन पढाउने टिचरहरूको सूची मागेको थियो र केहीलाई कारवाही पनि गरेको जानकारी प्राप्त भएको छ। यसरी ट्युसन पढाउँदा स्कुलमा पनि आफ्नोमा ट्युसन पढ्ने नानीहरूलाई अलिकति फेभर गरेको जस्तो देखिन्थ्यो, त्यही भएर चाहिँ यो केस चाहिँ हाइकोर्टमा गएको थियो र अहिले भने हाइकोर्टले अर्डर दिएको छ कि यस्तो खालको घटनाहरू भेटाएमा चाहिँ टिचर्सहरूलाई कारवाही हुनेछ भनेर भनेको छ। हुन त हाम्रो समाजमा यस्तो खालको कुरोहरू भइरहेको हुन्छ र यो गभर्मेन्ट स्कुललाई मात्र होइन, प्राइभेट स्कुललाई पनि यो समस्याहरू देखा परेको छ र प्राइभेट स्कुललाई चाहिँ के कस्तो प्रावधान छ अहिलेसम्म त्यो भनेको छैन, तर यो समस्या भने दुईटैमा देखिएको छ, गभर्मेन्टमा पनि अनि प्राइभेटमा पनि। र अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। दार्जिलिङको एमपी राजु विष्टले नमो युवा दौड विषय जानकारी गराएको छ। यसको जानकारी चाहिँ खासमा भारतीय जनता युवा मोर्चा अध्यक्ष तेजस्वी सूर्यले घोषणा गरेको थियो, जसमा चाहिँ 21 सेप्टेम्बरको दिन प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनको अवसर पारेर चाहिँ भारतभरि 75वटा स्थानहरूमा चाहिँ 10 लाखभन्दा बढी युवाहरूले यो दौडमा चाहिँ एकैसाथमा भाग लिने बताएको छ र यसले चाहिँ नशामुक्त भारतको सन्देश पनि दिन्छ, साथै फिट इन्डिया कार्यक्रमलाई पनि समावेश गरेको छ भनेर उनले बताएको छ। र यसरी भारत अब नशामुक्त हुँदैछ, भारत अब फिट हुँदैछ भन्ने खालको सन्देश दिनका लागि पनि प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनको अवसर पारेर 21 सेप्टेम्बरको दिन चाहिँ नमो युवा दौड भनेर चाहिँ एउटा दौड कार्यक्रम रहनेछ। र अब अर्को खबर, आज मिरिकमा सारेगामापा लिटल च्याम्प सिजन 2 जुन नेपालमा भइरहेको छ त्यसको फाइनलमा पुगेका मिरिकको छोरी प्रज्ञा डोमा तामाङको लागि भोट अपिल गर्न एउटा कार्यक्रमको आयोजना गरेको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ अरू पनि धेरै कलाकारहरूले आफ्नो प्रस्तुतिहरू दिएको थियो र यो प्रस्तुतिहरू दिँदै गर्दाखेरि यो कार्यक्रमको मुख्य उद्देश्य भने प्रज्ञा डोमा तामाङलाई चाहिँ भोट माग्नका लागि रहेको थियो र भोट दिएर चाहिँ उनलाई विजयी बनाउनु भनेर सबैलाई भनिरहेको बेला हामी पनि तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि यदि तपाईहरुले हाम्रो नानीलाई विजेता बनाउन चाहनुहुन्छ भने भोट दिएर विजेता बन्नमा सहयोग गर्नुहोला। र अब भने अर्को खबर, दार्जिलिङको छोरो नसिब मुखिया, जसलाई आम्बो भनेर पनि चिनिन्छ र उनी चाहिँ हाल एक्टिङ स्टारको सेमी फाइनलमा पुगेका छ र उनले यो प्रतियोगितामा भाग लिँदै गर्दाखेरि धेरै मानिसहरूले चाहिँ उनलाई फिल्मको अफरहरू पनि दिइरहेको जानकारीहरू प्राप्त भएको छ। किन भन्दाखेरि उनको ट्यालेन्ट नै यस्तो छ, एकदम दमदार ट्यालेन्ट भएको एउटा युवा हुनुहुन्छ र उहाँलाई अहिले जानकारी प्राप्त भए अनुसार चाहिँ एकजना गायक यम बरालले चाहिँ आफ्नो फिल्म तिमीलाई सम्झन्दामा चाहिँ अनुमोदन गरेको जानकारी प्राप्त भएको छ र उनलाई हाम्रो तर्फबाट पनि यो मुभीको लागि धेरै धेरै बधाई दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। आगामी दिनमा हामीले अझै राम्रो राम्रो मुभीहरूमा, फिल्महरूमा हामीले तपाईलाई देख्न पाऊँ भनेर भन्न चाहन्छौँ। र अब अर्को खबर, लङभ्यू हस्पिटल लाइनमा सार्वजनिक भवनको उद्घाटन भएको जानकारी प्राप्त भएको छ। यस कार्यक्रममा क्षेत्रका सभासद कल्पना प्रधान, पञ्चायत प्रधान मणिराज दुम्जन, केन्द्रीय युवा शक्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उपाध्यक्ष अनुप गदाल पनि उपस्थित रहेको थियो। यो भवन निर्माण भएपछि आज उद्घाटन गरेपछि फेरि समाज अनि जनताहरू धेरै नै खुसी भएको जानकारी पनि आएको छ र उनीहरूले जीटीए चिफ अनित थापालाई पनि यसको लागि धन्यवाद व्यक्त गरेको छ। र अब भने अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रवक्ता श्याम गौतमले 44 नम्बर समष्टिको समर्थन कार्यक्रममा बोल्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता साथै सभासद प्रमोस्कर ब्लोनलाई उनी सभासद होइन, टिचर पनि होइन, उनी त चिटर हो भनेर भनेका छन्। र अब तपाईले यो उहाँको वक्तव्य सुन्नुहोस्।
आज तिमी त्यो ठाउँमा पुगेर आज दल र आज सङ्गठनको तिमीले परिचय छुट्याउनु सक्दैनौ भने तिमी सभासद होइन, तिमी शिक्षित होइन, अनि तिमी टिचर पनि होइन। टिचरमा पनि नि त्यो वर्डहरूलाई जम्मल गरेर हेऱ्यो भने त्यसमा चिटर लेखेको भेटिन्छ। तपाईँहरूले जङ्गल गरेर हेर्नुहोस्। अनि यस्तो व्यक्तिहरूले आज प्रशासन अनि भ्रम फैलाउँछ भने आज पहाडको सबैभन्दा ठुलो सत्ताको दुरुपयोग भएको प्रमाण हुँदछ।
ओके, अब उहाँको वक्तव्य सुनिसकेपछि हामी भने आजको खबरको अन्तिम अन्तिममा आइपुगेका छौँ र खबरको अन्तिम अन्तिमभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सपिङको लागि डिस्क्रिप्सनमा लिङ्क छ र सचेत अनि सतर्क बस्नुहोस् हमेसा। र अब भने आजको अन्तिम खबर, लङभ्यू चिया बगानमा बोनस विषय फेरि विवाद भएको जानकारी प्राप्त भएको छ। विवाद चाहिँ के कारणले भयो भन्दाखेरि चाहिँ सरकारले अस्ति नै 20% बोनस दिनुपर्ने भनेर आदेश दिइसकेपछि पनि मालिकले भने जम्मा 10% बोनस दिने, त्यो पनि दुईटा किस्तामा भनेर भनेपछि चाहिँ त्यहाँका श्रमिकहरू एकदमै आक्रोशित बनेको थियो र उनीहरूले आन्दोलन नै गर्नुपर्ला जस्तो स्थितिहरू देखा परेको छ। र यो निर्णयको विरोध जनाउँदै हिल प्लान्टेसन एम्प्लोइ युनियनले प्रबन्धकलाई पत्रचार गर्दै आगामी 10 सेप्टेम्बरभित्र 20% बोनस दिने माग गरेको छ र नदिए आन्दोलनमा जाने पनि चेतावनी दिएको छ। र यसरी सरकारले 20% बोनस दिनु भन्दा भन्दै पनि कतिपय बगानका मालिकहरूले यसरी आफ्नो मनमानी गरिरहेको बेला पक्कै पनि ट्रेड युनियनहरू अगाडि आएर बोल्छ होला, पक्कै पनि हाम्रो वरिष्ठ नेताहरू अगाडि आएर बोल्छ होला भन्ने आशा गर्दछौँ र श्रमिकहरूलाई न्याय दिन्छ होला भन्ने हामी आशा गर्दछौँ। र आजलाई चाहिँ खबरहरू यति नै थियो। तपाईँहरू भने हामीलाई हेर्दै गर्नुहोस् र आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानी बाबुहरूको ख्याल गर्नुहोस्। म चाहिँ भोलि भेट्छु तपाईँहरूलाई। धन्यवाद।